Unfortunately Australia study visa deny भयो। त्यो डिनाइलको खबर सुन्ने साथ वर्ल्ड त्यहीँ एन्ड भयो जस्तो फिल हुन्छ नि। म चाहिँ संसारको सबैभन्दा अनलकी मान्छे हो जस्तो फिल हुन्छ, तर त्यस्तो फिल गर्ने धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ। यो फिलिङ केही समयसम्म रहन्छ, तर बिस्तारै हराउँदै पनि जान्छ and then you will move forward. तपाईँले नेपालमै बसेर पनि मेहनत गर्ने हो भने राम्रो एजुकेसन प्रोभाइडर्सहरू नेपालमा पनि छन् र नेपालमै बसेर तपाईँ आफ्नो ड्रिम करियर कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। Why not? होइन, विदेश नै गएर पढ्नु छ, त्यहाँको एक्सपिरियन्स लिनु छ, that's a great thing. किन it is better for humans to explore the world around. त्यो हिसाबले बाहिरै पढ्न जान मन छ भने अरू पनि त पपुलर अब्रोड स्टडी डेस्टिनेसन्सहरू छन्, तिनीहरूका बारेमा सोच्न सक्नुहुन्छ। आफ्नो financial circumstances, academic background, gap year, त्यस्तै तपाईँको सब्जेक्ट, त्यो कन्सिडर गरेर कुन कन्ट्री तपाईँको लागि बेस्ट फिट हुन्छ, हाम्रो रिसर्च गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा कन्ट्रीको भिजा डिनाइ भयो भन्दैमा एभ्रिथिङ एन्डेड there भनेर चाहिँ नबस्नुहोला। किन तपाईँको लकले कुनै अर्को कन्ट्रीमा जाँदा चाहिँ तपाईँलाई मोर बेनिफिट हुन्छ भन्ने किसिमको डिरेक्सन दिइरहेको हो कि, सिग्नल दिइरहेको हो कि, त्यो तरिकाले पनि सोच्नुहोस्।